अब त्यहाँ पुग्दा एक राउन्ड भयो नि त हैन। अब त्यहाँबाट यस्तो घुमेर ट्याक्कै यताबाट आउट गर्दा 1.5 हुन्छ, 1.5 भन्दा बढी घुम्न भएन। अब जस्तै तपाईँहरूले हुन्छ नि अब यसरी घुमिरहेको बेलामा जिरो घुम्नु भएन अनि 1.5 भन्दा बढी राउन्ड लाउनु भयो भने तपाईँहरू फेल हुन्छ। उकालोमा ल्याएर चाहिँ तपाईँहरूले यति माथि हुन्छ नि ट्याक्क अगाडिको लाइनलाई छुनु भएन, यो साइडको नि हुँदैन, साइडको पछाडिको लाइन नि हुँदैन, एउटा सिर्फ अगाडिको लाइन हुन्छ। अब तपाईँहरूले यहाँबाट उठाउने क्रममा हुन्छ नि गाडी पछाडि बगाउनु भएन, स्टार्ट बन्द गर्नु भएन, सर्लक्क उठाउनु पर्ने हुन्छ अगाडि। हो, यत्तिको उठाइसकेपछि पास। अनि धेरै अगाडि आउनु भएन, यता लेफ्टको पनि हेर्नु पऱ्यो, यताको पनि हेर्नु पऱ्यो होइन। दुई साइडको टर्निङ नछुने तरिकाले बिस्तारै रोक्दै काट्दै गर्न मिल्छ है मजाले। हेलो गाइज, आज चाहिँ म हुन्छ नि ट्रायल सम्बन्धी एकदम इम्पोर्टेन्ट टिप्स दिन गइरहेको छु होइन। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ट्याक्क अब तपाईँहरूले कहाँ के गर्नुहुन्छ, के गर्न मिल्छ मिल्दैन त्यसको बारेमा चाहिँ भिडियो बनाउँदैछु होइन। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब तपाईँहरूले हुन्छ नि यताबाट इन गर्नु पऱ्यो होइन, इन गरेर सट्ट घुमेर यता आउनु पऱ्यो। आइसकेपछि फेरि उतै घुमेर यो गाडी जसरी घुमिरहेको छ त्यसरी नै घुम्नुपर्ने हुन्छ। जहाँबाट हामी छिर्छ होइन एकचोटि त्यहाँ पुग्नै पर्ने हुन्छ है त। भाइले घुमाउँदैछ होइन, अहिले एकदमै राम्रो घुमाइरहेको छ भाइले। अब त्यहाँ पुग्दा एक राउन्ड भयो नि त होइन। अब त्यहाँबाट यस्तो घुमेर ट्याक्कै यताबाट आउट गर्दा 1.5 हुन्छ, 1.5 भन्दा बढी घुम्न भएन। अब जस्तै तपाईँहरूले हुन्छ नि अब यसरी घुमिरहेको बेलामा जिरो घुम्नु भएन अनि 1.5 भन्दा बढी राउन्ड लाउनु भयो भने तपाईँहरू फेल हुन्छ। र यदि अब लाइनहरू छोयो भने चाहिँ तपाईँहरूको नम्बर काटिने भएन, सकेसम्म तपाईँहरूले छुनु भएन। अब भाइले चाहिँ अब यहाँबाट बाहिर निकाल्दैछ होइन। अब यस्तो बाहिर निकाल्ने क्रममा नि हुन्छ नि उता लेफ्ट साइडको पनि छुनु भएन, राइटको पनि छुनु भएन। अब यो सर यो ब्रेकरमा जाँदा भनेको तपाईँहरूले एक्सिलेटर दिनु परेन, ब्रेक पनि लगाउनु परेन, सिर्फ क्लच छोडेको भरमा अब यो ब्रेकरमा जाने भएन। अब यस्तो ब्रेकरमा गएर चाहिँ तपाईँहरू गाडी बन्द हुनु भएन है। अब त्यहाँबाट युटर्न सुरु भइसकेको छ नि त होइन। युटर्न सुरु भइसकेपछि तपाईँहरूले साइड लाइट बाल्नुपर्ने हुन्छ। यो साइड लाइट चाहिँ हुन्छ नि तपाईँहरूको यो सिधा बाटो नआएसम्म बलिराख्नुपर्ने हुन्छ। जेब्रा क्रसिङ त्यहाँ छ नि त होइन। अब जेब्रा क्रसिङ त्यहाँ भइसकेपछि लाइट छ, हरियो लाइटमा अब ट्याक्क यसरी आउन पाइयो होइन। यदि अब रातो पहेँलो बत्ती बल्यो भने चाहिँ तपाईँहरूले रोक्नु पर्ने हुन्छ। ठिक छ, उकालोमा ल्याएर चाहिँ तपाईँहरूले यति माथि हुन्छ नि ट्याक्क अगाडिको लाइनलाई छुनु भएन, यो साइडको नि हुँदैन, साइडको पछाडिको लाइन नि हुँदैन, एउटा सिर्फ अगाडिको लाइन हुन्छ। अब तपाईँहरूले यहाँबाट उठाउने क्रममा हुन्छ नि गाडी पछाडि बगाउनु भएन, स्टार्ट बन्द गर्नु भएन, सर्लक्क उठाउनु पर्ने हुन्छ अगाडि। हो, यत्तिको उठाइसकेपछि पास। अब यसरी ओह्रालो जाने क्रममा चाहिँ हुन्छ नि धेरै तल नजाने अनि अगाडिको लाइनलाई छुनु भएन है त। अगाडिको लाइन मात्रै हुन्छ, पछाडिको लाइन हुँदैन। ठिक छ। अब चाहिँ हाम्रो एल ब्याक चाहिँ यता लेफ्ट साइडमा छ नि त होइन। अब लेफ्ट साइडमा छ भनेपछि त अब ट्याक्क लेफ्ट जानु पर्यो। भाइ साइड लाइट बाल त लेफ्टको हो। यसरी अब जाँदाखेरि चाहिँ तपाईँहरूले लेफ्टको साइड लाइट बालेर जानुपर्ने हुन्छ। सर यसरी साइड लाइट बालेर जानु पर्यो अनि सिधा बाटो पुगेपछि अटोमेटिक बन्द हुन्छ, तपाईँहरूले निभाइराख्नु झन्झट हुँदैन है त। सर अब यसरी सिधा एल ब्याक जानु पर्यो। ठिक छ। अब भाइले चाहिँ एल ब्याक गर्न जाँदैछ होइन। अब एल ब्याक गर्ने क्रममा चाहिँ तपाईँहरूले हुन्छ नि यता यो साइडको राइट साइडको ग्यापलाई चाहिँ सानो बनाउनु पर्ने हुन्छ र लेफ्ट साइडको चाहिँ तपाईँहरूले ठुलो बनाएर आउनुपर्ने हुन्छ। अनि धेरै अगाडि आउनु भएन, यता लेफ्टको पनि हेर्नु पऱ्यो, यताको पनि हेर्नु पऱ्यो होइन। दुई साइडको टर्निङ नछुने तरिकाले बिस्तारै रोक्दै काट्दै गर्न मिल्छ है मजाले। ल बिस्तारै अब काट्दै जाऊ है भाइ। अब यताको नि छुनु भएन, उताको नि छुनु भएन, एकदम स्लोली जति रोक्न पनि पाइयो होइन। ठिक छ, अब बिस्तारै पुरै काटिहाल है, यता छुन सक्छ फेरि। ल रोक त एकचोटि। ल अब यतापट्टि हुन्छ नि ग्याप यति ठुलो छ होइन, यतापट्टि छोएन, अब यतापट्टि छोयो कि छोएन हेर्नुहोस् त। ल ठिक छ, यतापट्टि पनि छोएन। ल ठिक छ, अब यो गाडीलाई चाहिँ तपाईँले सिधा बनाएर ल्याउनु पर्ने हुन्छ है त। ल सिधै यत्तिकै आउनु, आइराख्नु, यता अलिक च्यापेर आउनु, गाडीलाई सिधा बनाउनुहोस् पहिला, ब्रेक हो। अब यति गाडी सिधा भएपछि के हुन्छ, अटोमेटिक यो हाम्रो ग्याप मिल्ने भयो क्या। यता ग्याप ठिक्क छ होइन, अब यताको पनि ठुलो ठिक छ। अब सर अगाडि आउनु, ल सर अगाडि आउनु। हो ठिक छ। ल अब यसरी अगाडि आइसकेपछि हुन्छ नि यो अगाडिको भागले चाहिँ हुन्छ नि अगाडिको हिलटेक छुनु भएन, बुझ्नुभयो नि। यसरी छुनु चाहिँ भएन। यदि यो हिलटेक छोइयो भने चाहिँ तपाईँ फेल चाहिँ हुँदैन। र सिधा पछाडि जाँदाखेरि धेरै पछाडि गएर उता साइडको लाइन छुन लाग्यो भने चाहिँ तपाईँले अगाडि ल्याउनु पाउनु पाउनुहुन्न है यदि छोएको छ भने। यदि यो हिलटेक छोएको छैन भने चाहिँ तपाईँले फेरि अगाडि ल्याउन पाउनुहुन्छ। ल ठिक छ, बिस्तारै जाऊ। अब चाहिँ हामी यो ब्याक गर्ने क्रममा चाहिँ हुन्छ नि टर्निङ नपुर्याइकन टर्निङभन्दा अलि माथि नै रोकेर काट्नुपर्ने हुन्छ। ल अब यति माथिबाट काट्दाखेरि चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ है त। ल बिस्तारै जाउँ त। ल अब ठिक छ, अब कट्छ जस्तो लागेपछि पुरै काट्नुपर्ने हुन्छ है त। अब ल ठिक छ। ल भाइले एक राउन्ड काटेँ होइन, अनि अलिकति थोरै पछाडि गएर फेरि पुरै काटेँ। ल हेर्नुहोस् यतिको ग्यापमा टर्न भयो होइन, हल्का ठुलो ग्याप हो तर केही छैन, यतिको मिल्छ। यतापट्टि पनि छोएन, यतापट्टि अब अलिक स्लोली रोकेर गएर भाइ। ल ठिक छ, अब यतिको राम्रो ग्याप निस्क्यो होइन। अब यतिकोमा अब सिधा बनाएर गएपछि पास। ल सिधा जाँदा छुन्छ र कहीँ छुँदैन नि होइन। ल जाऊ, ल हेर्न सक्नुहुन्छ, सिधै जाऊ, ल सर र पछाडि जाऊ। अब तपाईँहरूले यतिको गरिसकेर हुन्छ नि सिधा अगाडि लगेपछि चाहिँ अब हाम्रो ट्रायल पास भयो गाइजहरू। अब तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई यतै व्यवस्था गरिदिन्छु र नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज। Bye bye.